हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। के छ हालखबर, आराम कुशलै हुनुहुन्छ होला है। म चाहिँ यसो गोठाला गर्दै तपाईँहरूको लागि एउटा छोटो भिडियो बनाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ? गाउँघरतिर यस्तै छ है। यसो गोठाला गर्दाखेरि यसो सानो भिडियो बनाऊँ भनेर चाहिँ म चाहिँ यसो गोठाला गर्दै भिडियो बनाउँदैछु। यहाँको वातावरणहरू यस्तो छ, हरियो परियो है, हरियो गाछपातहरू यस्तै छ, वस्तुहरू यतातिर चरिरहेछ, यस्तै छ है। अनि यता हेर्नुहोस् खेतहरू, यो चाहिँ अब गहुँ लाउने बेला भइसकेको छ, खेतहरू मलेर चाहिँ। अनि यो पारीको चाहिँ खोला त त्यहाँ पहिला ठुलो खेत थियो, अहिले पहिरो गएर सबै जङ्गल भइसकेको छ है, यस्तै छ। अनि अब खेतमा चाहिँ मलेर मलहरू बोकेर अब गहुँ लाउने बेला भइसकेको छ, गहुँ लाउने टाइम भइसक्यो है, यस्तै छ। यो पारी चाहिँ सिरबास, भाङ्गो सिरबास छोके। अनि यसो खेततिर गोठाला गर्दै तपाईँहरूलाई यसो भिडियो बनाऊँ भनेर है। यो चाहिँ ढुङ्गा हो हाम्रो चाहिँ। यहाँ चाहिँ बर्खाको टाइममा चाहिँ धान रोप्ने बेला चाहिँ यहाँनिर सबै खेतमा पानी हिलो भएको कारणले चाहिँ यो ढुङ्गामाथि चाहिँ विश्राम गर्ने, खाजा पानी यसो खाजा खाने ठाउँ हो। यो ढुङ्गाको नाम चाहिँ हाम्रो पुर्खाहरूले धेलुङ तह भनेर राखिदिएको छ है। धेलुङ तह भन्छ यहाँ चाहिँ। धेलुङ भनेको चाहिँ हाम्रो भाषाबाट लुङ भनेको चाहिँ ढुङ्गा हो। धेलुङ ठुलो ढुङ्गा हो। त्यही ढुङ्गामाथि बसेर चाहिँ यसो विश्राम गर्ने, खाजाहरू खाने त्यस्तो छ। ल हजुरहरूलाई यति नै है त भिडियो। के कस्तो लाग्यो त हजुरहरूलाई भिडियोहरू? यसो सल्लाह सुझाव कमेन्ट गर्नु नछुटाउनु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु नछुटाउनु होला है त। ओके साथीहरू, बाई बाई।